नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले तपाईहरुको लागि शिक्षक सेवा आयोगद्वारा लिइने खुला प्रतियोगितात्मकको नमुना परीक्षाको लागि मैले एउटा सेट लिएर आएको छु। यो सेट चाहिँ प्रथम पत्रको निमावि र प्राविको लागि रहेको छ। यदि तपाई पनि शिक्षक सेवा आयोगतर्फ निमावि र प्राविको आधारभूत तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईहरुको लागि एकदम हेल्पफुल हुनेछ। सेट चाहिँ तयार पारेको मिति 2082 साल फागुनको महिना 7 गते रहेको छ। यसमा समय चाहिँ 1 घण्टा हुन्छ र पूर्णाङ्क चाहिँ यसमा 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। यसमा तपाईको नेगेटिभ मार्क पनि कटा हुन्छ। तपाईले कुनै पनि प्रश्नको गलत जवाब दिनुभयो भने 20% का दरले तपाईको नेगेटिभ मार्क कटा हुन्छ। आज हाम्रो सेट चाहिँ 1 रहेको छ। सुरु गरौँ आजको भिडियो साथीहरू। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। कुन जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ? कुन जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ भनेको छ। अप्सन रहेको छ चेपाङ, नेवार, बनकरिया, थामी। तल दिएका मध्ये कुन चाहिँ विकल्प सही रहेको छ एकछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ ए नम्बरको विकल्प चेपाङ। चेपाङ जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ। तल मैले केही व्याख्या गरेको छु जातिहरूले र जाति र यसका भाषाहरू, कुन जातिले कुन भाषा बोल्दछ त्यसको बारेमा मैले यहाँ व्याख्या गरेको छु। कुसुन्डा जातिले पार्सी भाषा बोल्छ, लहोमीले लहोकेत, राउटेले खाम्जी। यहाँ खाम्ची भनेपछि चेपाङ र खाम्जी भनेपछि राउटे। त्यस्तै राजवंशीहरूले ताजपुरी, सुनुवारले कोइच, हायोले हायो अथवा बायो, सियारले भोट र मगर, ढुट्ट, बरामो, बालकुरा, किसानले द्रविड भाषा बोल्ने गर्दछ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। प्रश्न नम्बर 2, स्क्यान्डिनेभियन क्षेत्र कुन महादेशमा पर्दछ? स्क्यान्डिनेभियन क्षेत्र कुन महादेशमा पर्दछ? एसिया महादेश, उत्तर अमेरिका महादेश, अफ्रिका महादेश र युरोप महादेश। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को सही जवाब के हुन्छ एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ डी नम्बरको विकल्प युरोप महादेश। युरोप महादेशमा स्क्यान्डिनेभियन क्षेत्र चाहिँ पर्दछ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। पहेँलो वा सुन्दर ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? पहेँलो वा सुन्दर ग्रह, बुध ग्रह, शुक्र ग्रह, शनि ग्रह, मङ्गल ग्रह। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को करेक्ट एन्सर हुन्छ, सरी साथीहरू, प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प शनि ग्रह। शनि ग्रहलाई पहेँलो वा सुन्दर ग्रह भनिएको छ। शनि ग्रहका मैले केही विशेषताहरू यहाँ उल्लेख गरेको छु। शनि ग्रहलाई सुनौलो ग्रह पनि भनिने गरिन्छ। ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका हुन्। शनि ग्रहलाई ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका हुन्। सबभन्दा कम घनत्व भएको ग्रह र सबभन्दा हलुको ग्रह शनि ग्रह रहेको छ। 7वटा रिङ भएको ग्रह स्ट्रिङ या पियस प्लानेट पनि भनिने, यसलाई रिङले घेरिएको ग्रह शनि ग्रह रहेको छ। यसको सबभन्दा ठुलो उपग्रह चाहिँ टाइटन रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। नेपालको भौगोलिक विषयका सम्बन्धमा तल दिएका कथनहरू कुन गलत छ भनेको छ। तल दिएका कथनहरूमध्ये कुन कथन चाहिँ गलत रहेको छ? चारवटा यहाँ विकल्प रहेको छ। 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा छ नेपाल चाहिँ, नेपालको बारेमा रहेको छ। नेपाल यति डिग्री देशान्तरमा फैलिएको छ। त्यसै 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा छ भनेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। तपाईँको 27 डिग्री 59 मिनट 17 सेकेन्ड उत्तरी अक्षांश र 86 डिग्री 55 मिनट 31 सेकेन्ड पूर्वी देशान्तरमा सगरमाथा छ भने यहाँ अरू विकल्प चाहिँ छुटेको छ साथीहरू, होइन? यो सबै विकल्प चाहिँ सही रहेको छ। यहाँ भनेको छ कुन विकल्प चाहिँ गलत रहेको छ भने यहाँ हाम्रो अप्सन हुन्थ्यो, तर यहाँ अप्सन छैन, सबै विकल्प चाहिँ सही नै हो साथीहरू। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। अन्तरिक्षमा तारामण्डलहरू कतिवटा रहेको पाइएको छ? अन्तरिक्षमा तारामण्डलहरू कतिवटा रहेको पाइएको छ? ए 68वटा, बी 88वटा, सी 58वटा, र डी 78वटा। प्रश्न नम्बर 5 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू, तपाईहरूको लागि यो प्रश्न रहेको छ। यस प्रश्नको सही जवाब तपाईहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र जुन सर म्याडमहरूको यो प्रश्नको जवाब सही हुन्छ उहाँको कमेन्टमा म रिप्लाई गर्नेछु र उहाँको कमेन्टलाई लाइक पनि गर्नेछु। प्रश्न नम्बर 5 को उत्तर तपाईहरू कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 6, मेची नदी कुन स्तरको नदी हो? मेची नदी कुन स्तरको नदी हो? पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तर र खहरे स्तर। प्रश्न नम्बर 6 को सही जवाब एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ बी नम्बरको विकल्प दोस्रो स्तरका। मेची नदी कुन स्तरको नदी हो भने दोस्रो स्तरका नदी रहेका छन्। यहाँ मैले केही उल्लेख गरेको छु हैन, प्रथम अथवा पहिलो स्तरका नदीका बारेमा। पहिलो स्तरका नदीका विशेषताहरू हिमालबाट उत्पत्ति भई निरन्तर बग्ने नदीलाई पहिलो स्तरको नदी भनिन्छ। सदाबहार नदी पनि भन्ने गरिन्छ। हिमाली पूर्वगामी नदी समेत भनिने, जस्तैमा तपाईको पहिलो स्तरका नदीमा सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली, जस्तैमा सात सात नदीहरू गरी 21 र महाकाली गरी 22वटा यसको पहिलो स्तरका नदीहरू कतिवटा रहेका छन् भने 22वटा रहेका छन्। जलविद्युत उत्पादनमा ठुलो हिस्सा ओगट्ने पहिलो स्तरका नदीहरू रहेका छन्। त्यस्तै हाम्रो रहेको छ द्वितीय अथवा दोस्रो स्तरका नदीमा तपाईको महाभारत पर्वतबाट उत्पत्ति भई हिउँदमा सानो भई वर्षातमा ठुलो हुनेलाई दोस्रो स्तरको नदी भनिन्छ। जस्तैमा पर्वतीय पूर्वगामी समेत पनि यसलाई भन्ने गरिन्छ। जस्तैमा मेची, कन्काई, त्रियुगा, बबई, मोहना, कमला, राप्ती, तिनाउ। मैले अघि माथि नै प्रश्नमा राख्दैछु हैन, मेची कुन स्तरको नदी हो भने यो दोस्रो स्तरको चाहिँ नदी रहेको छ। तृतीय स्तरको नदी तपाईको तेस्रो स्तरका नदीहरू चुरे पर्वतबाट उत्पत्ति भई अस्थायी रूपले बग्ने नदीहरू हिउँदमा प्राय सुक्ने र वर्षातमा ठुलो भई बग्ने मौसमी खेतीका लागि उपयोगी, जस्तैमा हर्दीनाथ, जमुनी, सिरसिया, तिलावे आदि यो सबै तेस्रो स्तरका नदीहरू रहेका छन्। प्रश्न नम्बर 7, युरेनियमका लागि प्रसिद्ध ठाउँ कहाँ हो? युरेनियमको लागि कुलेखानी, चिसापानी, मुस्ताङ र सल्याङ। युरेनियमका लागि प्रसिद्ध ठाउँ चाहिँ कहाँ हो भनिएको छ। प्रश्न नम्बर 7 को सही उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ सी नम्बरको विकल्प मुस्ताङ युरेनियमको लागि प्रसिद्ध ठाउँ रहेका हुन्। प्रश्न नम्बर 8, धोबी खोलाको पौराणिक नाम के हो? धोबी खोलाको पौराणिक नाम के हो? इक्षुमती, कर्मधारा, रुद्रमती, स्वर्णप्रभा। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 को सही उत्तर के हुन्छ एकछिन अनुमान गर्नुहोला। साथीहरू, सबै सर म्याडमहरू, यदि भिडियो मन परेमा भिडियोलाई लाइक पनि गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 8 को सही जवाब हुन्छ सी नम्बरको विकल्प रुद्रमती चाहिँ धोबी खोलाको पौराणिक नाम रहेको छ। प्रश्न नम्बर 9, अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ, यो भनाइ कसको हो? अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ, भीमसेन थापा, जङ्गबहादुर राणा, चन्द्र शमशेर, जुद्ध शमशेर। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को सही जवाब एकछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। यो सेट हाम्रो निमावि र प्राविको लागि एकदम महत्त्वपूर्ण रहेको छ। अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ जङ्गबहादुर राणाले भनेका हुन्। दरबार स्कुल 1900 जुन हाम्रो 10मा स्थापना भएको थियो, त्यति बेला उहाँले यो कुरा भनेका थिए, अरूका कुरा छोड आफ्ना छोराछोरीले अङ्ग्रेजी पढाऊ। प्रश्न नम्बर 10, तल दिएका कथनहरूमा नमिल्दो कथन चाहिँ कुन हो? नेपालमा सर्वप्रथम गोपाल वंशका शासकहरूले शासन गरेका थिए। प्रथम गोपाल वंशी राजा भुक्तमान हुन्। गोपाल वंशका अन्तिम राजा भूमिगुप्त हुन्। गोपाल वंशीहरूको शासन केन्द्र मातातीर्थमा थियो। यस तल दिएका मध्ये कुन चाहिँ कथन गलत रहेको छ, नमिल्दो रहेको छ? एकछिन अनुमान गर्नुहोला। ओके, सी नम्बरको विकल्प चाहिँ गलत रहेको छ। गोपाल वंशका अन्तिम राजा भूमिगुप्त हुन् भनेका छन्, भूमिगुप्त होइन। प्रश्न नम्बर 11 तिर लागौँ। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, नेपालको विकासको फल भनेर चिनिने क्षेत्र कुन हो? नेपालको विकासको फल पर्यटन क्षेत्र, वैदेशिक रोजगार, कृषि क्षेत्र र उद्योग क्षेत्र।
प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 11 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प, पर्यटन क्षेत्रलाई नेपालको विकासको फल भनेर चिनिन्छ। प्रश्न नम्बर 12, माथिल्लो तामाकोशी जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? माथिल्लो तामाकोशी जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? मकवानपुर, सोलुखुम्बु, दोलखा र काठमाडौँ। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 को सही जवाब अनुमान गर्नुहोला सर म्याडमहरू। ओके, प्रश्न नम्बर 12 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प दोलखा। माथिल्लो तामाकोशी जलविद्युत आयोजना कुन जिल्लामा पर्छ भने दोलखा जिल्लामा पर्दछ। प्रश्न नम्बर 13, 16औं योजनाको अन्त्यसम्ममा साक्षरता दर 5 वर्ष माथिको कति पुर्याउने लक्ष्य रहेको छ? 90%, 85%, 100% र 99%। प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 को पनि सही जवाब के हुन्छ एकछिन अनुमान गर्नुहोला। 5 वर्षभन्दा माथिका बालबालिकाहरूलाई कतिसम्म साक्षरता दर पुर्याउने लक्ष्य लिएको छ भने बी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ, 85% सम्म पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो? नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र अमेरिका, बेलायत, भारत र फ्रान्स। तल दिएका मध्ये कुन विकल्प सही रहेको छ एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो देश चाहिँ बेलायत रहेको छ। प्रश्न नम्बर 15, पारिस्थितिक पद्धतिमा भाग लिने जैविक तत्त्वहरू के के हुन्? पारिस्थितिक पद्धतिमा उत्प्रेरक, उपभोक्ता, विच्छेदक र उत्पादक। प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 को सही उत्तर अनुमान गर्नुहोला। ओके, पारिस्थितिक पद्धतिमा भाग लिने जैविक तत्त्व या उत्प्रेरक चाहिँ रहेका छन्। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, संयुक्त राष्ट्रसङ्घका प्रतिबद्ध अङ्ग कति छन्? संयुक्त राष्ट्र सङ्घका युएनओका प्रतिबद्ध अङ्ग कति छन्? 3, 4, 5 र 6। प्रश्न नम्बर 16 को सही जवाब के हुन्छ एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 16 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, 6वटा अङ्गहरू रहेका छन्। प्रश्न नम्बर 17, बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2022 कुन देशमा सम्पन्न भएको थियो? बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2022 कुन देशमा सम्पन्न भएको थियो? पाकिस्तान, भुटान, भारत र श्रीलङ्का। ओके, कहाँ सम्पन्न भएको थियो भने श्रीलङ्कामा चाहिँ सम्पन्न भएको थियो। प्रश्न नम्बर 18, नेपाललाई सबभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो? तल दिएका मध्ये नेपाललाई सबभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो? अमेरिका, कोरिया, जापान र भारत। प्रश्न नम्बर 18 को सही जवाब के हुन्छ एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 18 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प जापान। सबभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र चाहिँ जापान बनेका छन्। नेताको साथी कुन नेपालका प्रधानमन्त्रीको कृति हो? कृति हो नेताको साथी। प्रश्न नम्बर 19 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प कीर्तिनिधि विष्ट। कीर्तिनिधि विष्टले नेताका साथी भन्ने नेपालका प्रधानमन्त्रीको कृति हुन्। यही नेताका साथी भन्ने कृति कीर्तिमान निधि विष्टले लेखेको हुन्। प्रश्न नम्बर 20, नेपाल सरकारले औपचारिक रूपमा लखन थापालाई प्रथम शहीद कहिले घोषणा गर्यो? औपचारिक रूपमा प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 को सही जवाब हुन्छ 2072 साल असोजको महिना 3 गते चाहिँ औपचारिक रूपमा लखन थापालाई नेपालको पहिलो शहीदको रूपमा घोषणा गर्यो। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तहको पाठ्यक्रम कार्यान्वयन, पाठ्यक्रम प्रारूप कार्यान्वयन कति चरणमा पुरा हुने गरी व्यवस्था गरिएको छ? 2, 3, 5 र 7 दिएका विकल्पमध्ये कुन चाहिँ सही हो साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 3।
3 चरणमा पुरा हुने गरी व्यवस्था गरेको छ। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। अध्यापन अनुमति पत्र अनिवार्य शिक्षा ऐनको कुन संशोधनले गरेको हो? अध्यापन अनुमति पत्र अनिवार्य शिक्षा ऐनको कुन संशोधनले गरेको? सातौँ, आठौँ, नौ र यहाँ अलि छुटेको साथीहरू होइन, दसौँ हुन्छ। प्रश्न नम्बर 22, प्रश्न नम्बर 22को सही उत्तर के हुन्छ एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, सातौँ संशोधनले चाहिँ अनिवार्य अध्यापन अनुमति, शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र अनिवार्य हुनुपर्छ भन्ने सातौँ संशोधनले व्यवस्था गरेका हुन्। एलिजाबेथ बी हर्लोकका अनुसार मानव विकासमा जन्म पूर्वको अवस्थालाई कति भागमा विभाजन गरिएको छ? जन्म पूर्वको अवस्थालाई एलिजाबेथ बी हर्लोकका अनुसार भनेको छ यसलाई 3 भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। प्रश्न नम्बर 24, उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन हुन्? उत्प्रेरणालाई इच्छा र तत्परता, आकांक्षा अभिवृद्धि, हर्ष र विषमता, नतिजा बोध। ओके, नतिजा बोध चाहिँ करेक्ट एन्सर रहेको छ साथीहरू। डी नम्बरको विकल्प सही जवाब रहेको छ। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। शिक्षक पेसागत विकास कार्यक्रमको औचित्यमा नपर्ने कुन हो? शिक्षक पेसागत विकास कार्यक्रमको औचित्यमा नपर्ने चाहिँ कुन हो भने योग्य र सक्षम शिक्षक प्रवेशलाई सुनिश्चित गर्नु चाहिँ पर्दैन, बाँकी सबै पर्छ। साथीहरू, तपाईँहरू भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा स्वाभाविक उत्तेजना कुकुरलाई देखाई जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ भने कार्यपरक सम्बन्ध सिद्धान्तमा के गरिन्छ? विकल्पहरू रहेको छ। मुसा परेवाले आफै क्रियाकलापबाट स्वतः प्रक्रिया देखाउँछ, सम्बलनका माध्यमबाट प्रतिक्रिया देखाउन लगाइन्छ, उत्तेजनामा जोड दिन्छ र खानामा जोड दिन्छ। प्रश्न नम्बर 26 को उत्तर अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प सही जवाब रहेको छ। मुसा परेवाले आफै क्रियाकलापबाट स्वतः प्रक्रिया देखाउँछ भन्ने कुरा चाहिँ सही रहेको छ। प्रश्न नम्बर 27, स्वाभाविक उद्दीपक भन्नाले के बुझिन्छ? स्वाभाविक उद्दीपक भन्नाले के बुझिन्छ भने आंशिक वा पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति हुने सम्बलन भने स्वाभाविक उद्दीपक रहेको छ। प्रश्न नम्बर 28, वार्षिक कार्ययोजना कसले तयार पार्दछ? सम्बन्धित विषय शिक्षक, प्रधान अध्यापक, सबै शिक्षकहरूले, प्रधान अध्यापक र शिक्षकले। प्रश्न नम्बर 28 को सही जवाब हुन्छ ए नम्बरको विकल्प, सम्बन्धित विषय शिक्षकले वार्षिक कार्ययोजना चाहिँ तयार पार्दछन्। वार्षिक कार्यतालिका चाहिँ प्रधान अध्यापकले तयार पार्दछन्। प्रश्न नम्बर 29, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का आधारमा आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमताहरू कतिबाट तोकिएको छ? 1 देखि 8 का सक्षमताहरू कतिबाट तोकिएका छन् भने प्रश्न नम्बर 29 को सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प 12बाट चाहिँ सक्षमता तोकिएका छन्। प्रश्न नम्बर 30 तिर लागौँ। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। मापन भन्नाले के बुझिन्छ भने मापनको परिभाषा हुन्छ साथीहरू हाम्रो डी नम्बरको विकल्प माथिका सबै चाहिँ सही रहेको छ। यो माथिका सबै चाहिँ मापनका परिभाषा हुन्। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। शैक्षणिक योजना भन्नाले के बुझिन्छ? शैक्षणिक योजना भन्नाले के बुझिन्छ? शैक्षिक पृष्ठपोषण, शैक्षिक पृष्ठपोषण, शैक्षिक अभ्यास, शैक्षिक दर्शन, शिक्षणको निम्ति बनाइएको योजना। शैक्षणिक योजना भन्नाले के बुझिन्छ? ओके, शैक्षणिक योजना भन्नाले शिक्षणको निम्ति बनाइएको योजना चाहिँ शैक्षणिक योजना हो। प्रश्न नम्बर 32, दृष्टिविहीन, निम्न दृष्टिविक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई ऐनको आठौँ संशोधनले कस्तो शिक्षा भनी परिभाषित गरेको छ भने यस प्रश्नको सही जवाब हुन्छ साथीहरू समावेशी शिक्षा। समावेशी शिक्षा कसरी हुन गयो भने प्रश्न नम्बर 32 को सी नम्बरको करेक्ट एन्सर हुन्छ। तपाईँको यहाँ यसरी बुझ्ने, नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा तपाईँको समावेशी शिक्षा हो।
यो सबै कुरालाई छुट्टै हैन, जस्तोमा शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकाले छुट्टै समूहमा राखिदिने विशेष खालको शिक्षा अथवा छुट्टै समूहमा राखिदिने शिक्षालाई विशेष शिक्षा भनिन्छ। यसरी बुझ्न सक्नुहुन्छ तपाईँहरू। प्रश्न नम्बर 33, निम्नलिखित श्रृङ्खलामा प्रश्नवाचक चिन्ह भएको स्थानमा कुन विकल्प उपयुक्त हुन्छ? विकल्पबाट रोज्नुहोस्। जस्तैमा Q1F रहेको छ, S2E रहेको छ, U6D रहेको छ, W24C रहेको छ भने त्यसपछि के हुन्छ? खाली क्वेसन मार्क दिएको छ भने प्रश्न नम्बर 33 को सही जवाब हुन्छ ए नम्बरको विकल्प Y120B हुन्छ। साथीहरू, तपाईँहरू हिसाब गर्नुहोला एकचोटि र बुझ्नुहोला। आइक्यूबाट प्रश्न रहेको छ, कुनै कोड भाषामा रनरलाई समर लेखिन्छ भने विन्टरलाई के लेखिन्छ? विन्टरलाई के लेखिन्छ भने प्रश्न नम्बर 34 को उत्तर हुन्छ जिम सर, जिम सर लेखिन्छ साथीहरू। प्रश्न नम्बर 35 र यो प्रश्न एकदम सजिलो रहेको छ। तीनजना केटाहरूको औसत उमेर 15 वर्ष छ। यदि तिनीहरूको उमेरको अनुपात 3:5:7 छ भने सबभन्दा कान्छो केटाको उमेर कति हुन्छ निकाल्नुहोस् भनेको छ। 21 वर्ष, 18 वर्ष, 15 वर्ष र 9 वर्ष। सबभन्दा कान्छोको उमेर कति वर्ष हुन्छ एकछिन हिसाब गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 35 तपाईँहरू भिडियोले रोकेर हिसाब गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 35 को म उत्तर बताउँछु साथीहरू। प्रश्न नम्बर 35 को उत्तर हुन्छ डी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ 9 वर्ष। कसरी भयो भने तपाईँको तीनजना केटाहरूको औसत उमेर चाहिँ 15 रहेको छ भने 15मा तपाईँले 3ले गुणन गर्दाखेरि 45 हुन्छ। 45मा फेरि तपाईँले यो सबै अनुपातहरू जोड्ने अनि यो जोडेर तपाईँले त्यो 45मा भाग गर्ने, यो 3 5 8 7 15 हुन्छ। 45मा फेरि 15ले भाग गर्दाखेरि 3 आउँछ र सबभन्दा सानो अनुपात भनेको यो हाम्रो 3 रहेको छ र 3मा 3ले गुणन गऱ्यो भने 9 हुन्छ। यसरी हामी बुझ्न सक्छौँ। प्रश्न नम्बर 36, 500 रुपियाँको साबामा 3 वर्षका लागि 5 प्रति वर्ष र 4 वर्षका लागि 4 प्रति वर्ष गणना गर्दा लाग्ने साधारण ब्याजमा कति भिन्नता हुन्छ भने यस प्रश्नको सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प ए नम्बरको सही रहेको छ। 5 मात्र भिन्नता, 5 रुपियाँ मात्र भिन्नता हुन्छ। कसरी भयो भने हाम्रो सबै यो दुईटा, यो हामीले साधारण ब्याज तपाईँको दुईटा निकाल्नुपर्छ। यो 500 हाम्रो सूत्र एउटा छ PTR by 100। P भन्नाले तपाईँको सा भयो, टी भन्नाले समय र आर भनेको तपाईँको रेट भयो होइन, ब्याज दर भयो। तपाईँको 500 इन्टु 3 र 5 गरियो भने तपाईँको र 100ले भाग गर्दाखेरि यो हाम्रो 75 हुन जान्छ, 75 हुन जान्छ र 75 माथिको भयो हाम्रो साधारण ब्याज एउटा छुट्टै भयो र अर्को हाम्रो भयो 4 4 500 इन्टु 4 इन्टु फेरि 4 भयो होइन, 4 वर्षको लागि भनेको छ। त्यसको यसको चाहिँ 80 हुन्छ होइन। 75 र 80 बाट तपाईँको भिन्नता चाहिँ कति भयो भने 5 मात्र हाम्रो भिन्नता हुन्छ। यसरी बुझ्न सक्नुहुन्छ। भिन्नहरू दिएको छ 2/3, 3/4, 4/5 र 5/6 मध्ये सबभन्दा ठुलो र सानो भिन्नहरूको फरक चाहिँ कति हुन्छ भनेको छ। यसमा सबभन्दा सानो र ठुलो भिन्न हामीले चिन्नुपर्छ। सबभन्दा सानो भनेको तपाईँको 2/3 रहेको छ भने सबभन्दा ठुलो चाहिँ तपाईँको 5/6 रहेको छ र यो दुवैको हामीले यसरी 2/3 र 5/6 के गर्नुपर्छ, घटाउ गर्नुपर्छ। घटाएपछि मात्र हाम्रो फरक आउँछ। यसको फरक चाहिँ 1/6 हुन्छ। तपाईँहरू हिसाब गर्नुहोला, एलसिएम गर्नुहोला यसलाई। आइसिटीबाट प्रश्न रहेको छ 38मा, DOS DOS stand for, डसको पुरा रूप के हुन्छ भने ए नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ डिस्क अपरेटिङ सिस्टम डसको पुरा रूप हुन्छ। ओएस पनि कुनै कुनै बेला सोध्ने गरिन्छ साथीहरू। ओएसको पुरा रूप के हुन्छ सोध्यो भने अपरेटिङ सिस्टम हुन्छ। ओएसको पुरा रूप अपरेटिङ सिस्टम हुन्छ भनेर बुझ्नुहोला। प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, तल दिएका प्रश्नमा सुरुका दुई अक्षर समूह र सङ्ख्या बीच खास सम्बन्ध रहेको छ। सो सम्बन्धलाई आधार मानी तेस्रो अक्षर समूहसँग मिल्ने चौथो सङ्ख्या छनौट गर्नुहोस् भनेको छ। विजयको 49 1 17 भयो भने सुधाको कति हुन्छ भने प्रश्न नम्बर 49 को सही जवाब हुन्छ 10 34 81 हुन्छ। सुधाको 10 34 81। साथीहरू, यसमा अलिक आइक्यूको प्रश्न बढी भएको छ, यो प्रश्न बनाउने बेलामा अलिकति मिस्टेक भएको छ। आइक्यू, रिमा 48 वर्षकी भइन्, रबिन रिमा भन्दा 6 वर्ष कान्छो र राहुल भन्दा 14 वर्ष जेठो छ। निमा र भीमा रिमाका दुई छोरीहरू हुन्। राहुलकी कान्छी बहिनी कृपा र राहुलभन्दा 15 वर्ष कान्छी छिन्। कृपाको उमेर कति हो भनेको छ। कृपाको उमेर सोधेको साथीहरू हैन, कति झुक्याएको छ यसमा हैन, 13 वर्ष, 14 वर्ष, 15 वर्ष र डी नम्बरको विकल्प रहेको छ 16 वर्ष। एकछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू, हिसाब गर्नुहोला। ओके, ए नम्बरको विकल्प करेक्ट रहेको छ 13 वर्ष, 13 वर्ष हुन्छ। प्रश्न नम्बर 41, पहिलो साइबर अपराधको घटना कहिले फेला परेको थियो? सर्वप्रथम साइबर अपराधको घटना कहिले फेला परेको थियो भने तपाईको सन् 1970 मा फेला परेको थियो। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। कम्प्युटरबाट विभिन्न विषयका प्रस्तुतिका बारेमा स्लाइड्स तयार गरी आवश्यक एनिमेसन सहित प्रोजेक्टरमा देखाउने प्रक्रियालाई के भनिन्छ? एमएस वर्ड, पावर पोइन्ट, इमेल र अफिस प्याकेज। साथीहरू, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। यस प्रश्नको सही जवाब हुन्छ बी नम्बरको विकल्प पावर पोइन्ट भनिन्छ। स्लाइडहरू बनाउनको लागि एनिमेसनहरू लगाएर प्रोजेक्टरमा देखाउने प्रक्रियालाई पावर पोइन्ट भनिन्छ, एमएस पावर पोइन्ट। प्रश्न नम्बर 43, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिमा को अध्यक्ष रहने व्यवस्था रहेको छ? सूचना तथा सञ्चार सचिव, शिक्षा सचिव, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, शिक्षा विभागको महानिर्देशक। ओके, शिक्षा सचिव चाहिँ अध्यक्षको रूपमा रहने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 44 यस प्रकार रहेको छ। नेपालमा स्टुडेन्ट ट्रेकिङ सफ्टवेयर भनेर कुन सफ्टवेयरलाई चिनिन्छ? स्टुडेन्ट ट्रेकिङ सफ्टवेयर भनेर कुन सफ्टवेयरलाई चिनिन्छ भने एमिस भन्ने सफ्टवेयरलाई चिनिन्छ, जुन हाम्रो प्रत्येक विद्यालयमा हुन्छ। यसको पासवर्ड र कोड चाहिँ छुट्टै छुट्टै प्रत्येक विद्यालयको फरक फरक हुने गर्दछ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी, जिल्ला हुलाक अधिकारी, जिल्ला शिक्षा अधिकारी, सूचना प्रविधि विज्ञ भनेको छ। प्रश्न नम्बर 45, प्रश्न नम्बर 45 को उत्तर के हुन्छ सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। ओके, सी नम्बरको हाम्रो करेक्ट रहेको छ। जिल्ला शिक्षा अधिकारी जिल्ला कार्यान्वयन समितिको अध्यक्षको रूपमा रहने गर्दछ भने सदस्य सचिवको रूपमा जिल्ला शिक्षाको प्रमुख रहने गर्दछ, शिक्षा प्रमुख। प्रश्न नम्बर 46, शिक्षा नियमावली 2059 ले एउटा शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति हुनुपर्ने तोकेको छ? एकदम सजिलो प्रश्न रहेको छ। प्रश्न नम्बर 46 को उत्तर साथीहरू 220 दिन चाहिँ शिक्षा नियमावली 2059 ले तोकेको छ कम्तीमा शिक्षण गराउनु पर्ने दिनहरू। प्रश्न नम्बर 47, नेपालको संविधानको धारा 16 मा कुन मौलिक हकको व्यवस्था गरिएको छ? धारा 16 मा समान पूर्व बाँच्न पाउने हक रहेको छ, धारा 17 मा स्वतन्त्रताको हक रहेको छ, त्यस्तै धारा 18 मा समानताको हक र धारा 19 मा न्याय सम्बन्धी हक रहेको छ। साथीहरू, जम्मा 31 वटा मौलिक हक रहेको छ भाग 3 मा। प्रश्न नम्बर 48, शिक्षा ऐन 2028 को नौ संशोधन कहिले भएको थियो? नौ संशोधन भनेको छ, नौ संशोधन हाम्रो 74 सालमा भएको छ हैन, 74 साल महिना पनि दिएको छ। प्रश्न नम्बर 48 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 2074 साल 7 को महिना 6 गते भन्ने कार्तिकको महिना चाहिँ 6 गते नौ संशोधन भएको छ। प्रश्न नम्बर 49, स्थानीय सरकार सञ्चालन ऐनमा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? 9वटा, 11वटा, 23वटा र 33वटा। प्रश्न नम्बर 49 को सही उत्तर के हुन्छ? सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 49 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 23वटा चाहिँ गाउँ तथा नगरपालिकाको अधिकारका कुराहरू रहेका छन्। प्रश्न नम्बर 50 र यो सेटको अन्तिम प्रश्न रहेको छ। शिक्षक सेवा आयोग नियमावली 2057 हालसम्म कति पटक संशोधन भइसकेको छ भनेको छ भने हालसम्म यो 11 पटक संशोधन भइसकेको छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्स्क्राइब गर्नुहोला। हस्, धन्यवाद।